Hello guys, welcome back to my channel.
पुपुचानो।
सम्पूर्णलाई चाहिँ धेरै समयपछि स्वागत छ मेरो च्यानलमा। अनि म चाहिँ अस्ति अस्तितिर अलिक बिमारी थिएँ क्या, अनि त्यही भएर म बिमारी बिरामी जे भएर पनि म अलिकति नसक्ने अवस्थामा थिएँ।
बिरामी हौ, बिमारी होइन।
अनि भिडियो नबनाएको नि धेरै भयो साथीहरू,
त्यही त मैले बनाएको भिडियो चाहिँ।
नसकेपछि बनाउने कुरो आएन। म चाहिँ ऱ्यान्डमली आज चाहिँ यतिकै खान्छु, यतिकै मैले स्टार्ट गरेको, भिडियो बनाउँछु नै भन्ने चाहिँ लागेको थिएन। अनि यो चटपटे आएपछि यसो यो चटपटेको मिठो मिठो बास्ना आइरहेछ, स्वाद पनि मिठो होला भनेर चाहिँ मैले यतिकै भिडियो अन गरेको हो साथीहरू। अनि यो नखाएको चाहिँ धेरै भयो क्या। अब अस्ति नै त्यो चिसोले ज्वरोले थलो पऱ्यो नि त 9-10 दिन नै। यो जाडो महिनामा यति छिटो मलाई चिसोले अट्याक गर्छ कि लास्टै अलिकति चिसो पानी छुँदा अथवा यताउता लुगा धुँदा यताउता चिसो भेटिहाल्छ। अनि धेरै भयो त। अनि मैले यो टोपी नै कहिले छोड्दिनँ क्या साथीहरू। यो चाहिँ मैले नानीले किन्न पठाएको थिएँ, मलाई सुक्खा खालको मनपर्छ त्यो सस बिनाको, त्यही ल्याइदियो। अनि सम्पूर्णलाई च्यानललाई सब्सक्राइब गरिदिन पनि अनुरोध गरेँ है। सबैले नयाँ साथीहरू हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियो चाहिँ कस्तो आएर चाहिँ यो झुल देखियो क्या होइन। अनि यति जाडो छ, टोपी लगाएको छौँ, भित्र एउटा लुगा छ, भित्र एउटा दुईवटा तिनवटा लुगा लगाएर बसिरहेको छु। अब यतिले नै मलाई जाडो भइरहेछ। अब यो ट्राई गर्छु ल कस्तो छ, मिठै छ। चटपटे नखाएको चाहिँ धेरै भएको थियो नि त। अब आज चाहिँ कस्तो के खालको भयो, यो खोल्न खोजेको एकातिरदेखि के हो के हो। यो चटपटेहरू चाहिँ 30 रुपियाँको चटपटे साथीहरू, यो चाहिँ धेरै चाहिँ किन खानु भनेर 30 रुपियाँको चटपटे ल्याएको, तर 30 रुपियाँको चटपटे पनि कति धेरै हो क्या। अब हेर्नुहोस्, ए 30 रुपियाँको चटपटे यति धेरै। अनि पछाडि के गज्याङ मज्याङ देखिन्छ देखिन्छ। अनि कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि यस्तो कुराहरू चाहिँ कस्तो खाउँ खाउँ जस्तो लाग्ने क्या, खाइराखौँ त हुँदैन। कहिले कहिले चाहिँ कस्तो यहाँ भित्रैदेखि हुन्छ नि हर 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 कस्तो लुगा नि स्टेपै स्टेप क्या, स्टेप पनि कस्तो खालको, भित्रको चाहिँ लामो बाहिरको चाहिँ छोटो। अनि यस्तो खालको हरहर आउँछ नि, मान्छे तिर्खा प्यास लागेको हुन्छ नि, प्यास लागेको हुन्छ नि तिर्खाले, त्यस्तै कहिले कहिले चाहिँ खाउँ खाउँ लाग्ने क्या। अस्ति नै चाहिँ त्यो बिरामी भएर होला खाना रुचेको थिएन, खाना खानु मन लागेको थिएन। अनि त्यो मोमो चाउमिन यस्तो मलाई खानु मन लागेको थियो। अनि अस्तिको दिन चाहिँ मैले एक प्लेट मोमो र हाफ प्लेट चाउमिन पनि खाएँ। कहिले कहिले त्यस्तो हुन्छ क्या, त्यही भएर आज पनि कस्तो चटपटे खाउँ खाउँ लाग्यो। अनि भुइँमा बसेर खाइरहेको छु। यो चटपटे पनि टाढा भएको भए त खासै बस्दै हुँदैन त, त्यहाँ अगाडि नै छ नि त। अनि कस्तो हरहर बास्ना आउँछ क्या, मगमग कस्तो मिठो खालको, त्यही भएर हो कि साथीहरू। चिसोमा पनि चटपटे खाने नभन्नु होला है, मिठो हुन्छ।
नभनिदिनु न, मेरो त खाने नै छैन।
तिम्रो फ्राई राइस रेडी छ त। तिमी चिसोले यसलाई पनि चिसो लागेको छ, यसको ठिकै भएको छैन। को को पछाडि नराम्रो देखाउनु। खाऊ फ्राई राइस खाऊ, सिलिन्छ।
मामला छ खाने
अलिकति ल्याउन, उसलाई चाहिँ म फ्राई राइस बनाइदिएछु। फेरि
गोचाङ्गीमा।
यहाँ चाहिँ ध्यान नदिनु होला ल।
बादल चरी।
त्यो फेरि सानो नानीको लागि चाहिँ अघि दुध दियो, अब उसलाई चाहिँ फर्सी उसिनिदिन्छु। अनि फर्सीसँगै एउटा पिँडालु पनि हाल्छु, त्यो पिँडालु चाहिँ म खान्छु, म र नानी खान्छौँ, नुमा र मैले, नुमाले पनि मन पराउँछ तरुलहरू चाहिँ। फर्सी हाल्छु, गाजर एउटा उसिन्छु फर्सी, अनि त्यसपछि पिँडालु एउटा हाल्छु, पुगिहाल्छ। यो चाहिँ मुखको स्वाद मात्र हुन्छ नि त।
कुकुर खाने हो है।
अनि ल्याउ ल्याउ नानी। यसको मामा चप्दा अलिकति यहाँ म एड गर्छु है। लु भयो, लु फ्राई राइस खाइहाल।
सेलिन्छ, सेल्यो भने मिठो हुँदैन।
मिठै हुँदैन।
ओठ फुटेर अस्ति बिरामी भएको थियो कि ओठ फुटेर ठिक भएको छैन। फेरि यस्तो लिप गडहरू केही पनि लाउँदैन कि, त्यो लगायो भने खाएर सिद्धिहाल्छु, एकै मिनटमा खाइसक्छु नि त। लिपस्टिक यस्तो लिप गडहरू लगायो भने चाहिँ मलाई चाहिँ पच्दैन क्या, धेरै बेरसम्म बस्दैन। लाउने बित्तिकै खस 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 लाग्छ, अनि चाटेर चाटेर हुन्छ कि हुन्छ, यस्तो यस्तो गरेर खाएर सबै भ्याउँछु छिनमै।
गाइस, अनि म चाहिँ माग्ने सङ्क्रान्तिमा एउटा भ्लग बनाउँछु है हजुरहरूको लागि।
त्यही भएर मैले लाउँदिनँ पिरो।
You be
म पिरो अमिलो चाहिँ थोरै थोरै हालिदिनु भने त कम्ती नै छ, र पनि धेरै दिन भयो नि त पिरो नखाएको, र यति पिरोले काम पुऱ्याइरहेछ मलाई।
पिज्जा के को लागि युज गर्नुमा?
त्यो त किचनमा थियो होला त्यो।
कसले घुम्न सक्यो होइन? ए।
उसको चाहिँ फ्राई राइस बनाइदिएको मैले, मिठो छ, घिउमा भुटेको मिठो छ खाऊ है। कस्तो खोर्सानी टोक्नु पायो। बुढेसकाल लागेको छ है।
मलाई भर्खर चस्मा हालिदिनु।
खै बिहानैदेखि थियो है, मैले हेरेको छैन। अब तरुल पनि उसिन्छु, तिमी खान्छौ कि खान्नौ?
खान्छु।
एउटा हाल्नु, एउटाले पुगिहाल्छ। पिरालु चटपटेमा खासै आलु चाहिँ मन पर्दैन मलाई। यहाँ हालेर खाऊ न, यहाँ हालेर खाऊ न। पिरो हौ, तिमी नखाने चटपटे पुग्यो। काठमाडौँमा के साह्रो चिसो भएको बाफ्रे। खुट्टा त आइस जमे जस्तो हुन्छ त, फ्रिजमा राखे जस्तो। पानी त्यस्तै हाम्रो गाउँतिर पो घरतिर पो यस्तै चिसो हुन्छ त। बाफ्रे, यसपालि त अति चिसो क्या, आँसु आउन लागिसक्यो पिरोले। एप्पल खाने? तिमीलाई काटिदिउँ?
हुन्छ।
भुइँमा नखसाऊ है, बढार्न सकिन्छ। कतिचोटि सफा गर्नु।
सुपरम्यान।
चटपटे पानीपुरी खाएपछि चाहिँ तर फोन आइहाल्यो, डिस्टर्ब गर्यो।
कसको?
माधव कामको। यस्तो खाएपछि चाहिँ अलिकति पानीहरू धेरै खानुपर्छ क्या, नभए पेट पोल्छ।
हात चलेर।
ए अँ मामा क्वाङ त हाम्रो भाषादेखि भन्छ क्या। म चाहिँ बाहिरको भ्यू खान आएँ। बाहिरको भ्यू चाहिँ यस्तो फन्टास्टिक छ। यहाँ हेर्नुहोस्, बाहिरको भ्यू चाहिँ कस्तो राम्रो। खेरको मुस्किल मेरो भाङको हुन्छ। अब बाहिरको भ्यू इन्जोय त गर्नु होला नि, होइन त? तान्नु तान्नु। प्लान सेवा गर्ने मान्छे
स्कुल गएर आएको के हो त त्यो?
यही थियो त स्कुल त कहाँ, म त विन्टर क्याम्पमा पो गएको थिएँ त।
यस्तो माथिबाट हाल्नु हुँदैन, तलबाट हाल्ने क्या। माथिबाट हाल्यो भने त्यो सबै। हाम्रो तरुल पनि पाकिसक्यो साथीहरू, थोरै पकाएको नि त अघि त्यत्रो चटपटे खाएर। यो चाहिँ इस्कुसको जरा तरुल मिठो लाग्छ मलाई। तरकारी पनि यसको चाहिँ मिठो हुन्छ। यो चाहिँ पिँडालु तरुल हो। अनि फर्सी र गाजर चाहिँ सानो नानीले खाइसकिन्, त्यो चाहिँ मैले उसलाई बनाइदिएको थिएँ नि त। आऊ न छोरी नुमा,
ल।
खाए ल। यो इस्कुसको जरा चाहिँ एकदम मिठो हुन्छ। कति गुलियो गुलियो कस्तो मिठो लुगाहरू। नुमी आऊ छिटो।
पिँडालु पनि मिठो हुन्छ। यसको बोक्रा चाहिँ अघि मैले धुँदाखेरि टाँसिसकेँ। मेरो हात चिसो भयो, चिसो हात अलिक धेरै पाकेछ क्या। अझै मिठो हुन्छ नि जाडोमा यस्तो तरुलहरू। नुमी आउन छिटो। लुगा चाहिँ कस्तो डेन्जर देखिएको भाइ। छिटो आउन। ल यता यता बस।
Hello guys.
यहाँ मैले बुन्देको हेयरबेन्ड लगाइरहेको छु, यहाँ बस। अलि माथि आउन। नक्कल लाउ न, कस्तो राम्रो देख्यो। लाउ लाउ, मैले अस्ति बुनिदिएको थिएँ, मेरो लागि बुनेको थिएँ, मैले लगाएको अहिले हेर्न सकिनँ क्या। ल ल ल ल, होइन उल्टोपट्टि उल्टो भयो भाइ।
हाल्नु
तर कति मिठो छ है तर। मैले बुनेको यो अस्ति ट्राई गरेको खै अहिले लाउन जाएन, फेरि कस्तो हुनुपर्छ नि त। टार्बन टाइपको बनेको नि त, टार्बन मिठो छ है। बहिनी रिसायो, छिटो छिटो ल पाक। इस्कुसको जरा, इस्कुस उसिनेको खान्छौँ नि हामी, त्यसको जरा हो क्या। ल ल खाऊ खाऊ खाऊ, लाज हुन्छ है धेरैमा, त्यो तरुल हो क्या, देखिएन कि हाम्रो अलिक स्पेस सानो छ नि त ठाउँ। ल पिरालो, पिरालो पिरालो एकदम मिठो हुन्छ।
यो ब्यागभित्र पैसा छ नि,
पिरालो खाऊ न, अलिक धेरै पाकेको छ क्या यस्तो। कति मिठो जाडोमा। म राम्रो छु कि क्या हो? आमा छोरीभन्दा आमा तरुनी जस्तो पो देखियो त यहाँ त। तिमी बुढो देखेन मभन्दा। लाउ न, कस्तो सुहाएछ। अल्लाह के भयो कान्छी? कान्छी रिसाउँदैछ। कस्तो फ्यात्त पाकेको छ क्या अर्को। टुप्पा टुप्पामा चाहिँ अलिक सानो भएर फ्यात्त पाक्यो, फेदमा चाहिँ ठिकै छ। कति खाने यो तिनवटा सक्छौ? कुन कुन खाने भन छिटो, म खाएर छिटो उठिहाल्नु पर्यो क्या, बहिनी रिसायो।
खानु सबै, म एक मात्रै खाने।
सबै
Bye bye
एक कचौरा खाएको खाएर बसिराख न। जिन्दगानी जाडोमा यस्तै चलिरहेछ।
Bye bye everyone.
अल्लाह जस्तो देख्यो। मलाई चाहिँ एकदम मनपर्छ यस्तो कुराहरू। नुना के भयो? छिटो छिटो खान्छु ल साथीहरू, नानी रिसायो।
बाई साथीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेटौँला। मेरो छोरी रिसायो। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। Bye bye, see you next video.